हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले म ग्रिन टीमा आएको छु। म तपाईँलाई सर्पराइज दिन गइरहेको छु। लगभग 24-25 वर्ष नेकपा एमालेमा चाहिँ नि एकदमै सक्रिय रूपमा चाहिँ
30 वर्षसम्म चाहिँ त्यहाँ पनि एउटा सामाजिक सेवा गरेर, हुन त स्कुलहरूको नाम अलग अलग हुन्छ, त्यसको गोल त एउटै हुन्छ।
ल यो के अरे
यति बेला मानिसहरूको खादपात सेवालाई चाहिँ
सन्चै हुनुहुन्छ नि?
स्वागत गरिराख्नु भएको छ।
तपाईँलाई
खदा अबिर लगाएर
ताली बजाउनु न ताली।
ल
जोरदार ताली।
र
छोड्नु न तपाईँ, किन यहाँ बसिरहेको? ल
जोडियो क्या, साह्रै खुसी लाग्यो।
ल किन आउनुभयो,
ल हामी खतरा छौँ अब।
अब स्थानीय चुनाव सबै
के देख्नुभयो होइन,
छैन छैन, यो यहाँ लगाइदियो कि यहाँ लगाइदियो।
होइन, टार्गेट हाम्रो स्थानीय चुनाव हो।
अब सकियो।
बताइदिनुहोस् न।
गुड मर्निङ, नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले म ग्रिन टीमा आएको छु। म तपाईँलाई सर्पराइज दिन गइरहेको छु। लगभग 24-25 वर्ष नेकपा एमालेमा चाहिँ नि एकदमै सक्रिय रूपमा चाहिँ पार्टीमा काम गर्दै आउनुभएका ओम कुमार राई दाजु चाहिँ आज माटोमा प्रवेश गर्दै हुनुहुन्छ। खुसीको खबर पनि हो, एउटा सर्पराइज पनि हो। मलाई लाग्छ तपाईँहरूले सुन्ने बित्तिकै तपाईँलाई पनि एउटा आश्चर्य नलाग्न सक्छ।
कैलाशजी पक्कै नै ल सबैलाई आज फेरि बिहानै हामी एउटा शुभ काम जोडिने काम। दाजु यता आउनु न तपाईँ, कहाँ मेरो दाजु के त संवाद समितिको मान्छे त कहाँ? आज फेरि हामी काम गर्नका लागि साथीहरू जोड्ने क्रममा आज फेरि हाम्रो एकदम आदरणीय व्यक्तित्व धरान 20 निवासी हाम्रो ओम कुमार दाजु पनि हामीसँग काम गर्नको लागि जोडिनको लागि हामीले आह्वान गऱ्यौँ, अनुरोध गऱ्यौँ र हाम्रो अनुरोध र निम्तोलाई स्वीकार गरेर विगतमा हाम्रो ओम कुमार दाजु नेकपा एमालेमा चाहिँ 30 वर्षसम्म चाहिँ त्यहाँ पनि एउटा सामाजिक सेवा गरेर, हुन त स्कुलहरूको नाम अलग अलग हुन्छ, त्यसको गोल त एउटै हुन्छ, शिक्षा आर्जन भने जस्तै धेरै सङ्घ संस्थामा धेरै पार्टीमा हामी जोडेर काम गऱ्यौँ वर्षौँदेखि, तर सबै पार्टी सङ्गठनको उद्देश्य त एउटै हुन्छ, समाज र राष्ट्र विकास गर्नु नै हो। त्यसरी नै ओम दाजुले पनि 30 वर्षसम्म नेकपा एमालेमा रहेर धरान 20को वडा समितिको चाहिँ सचिव रहेर काम गर्नुभयो र आज फेरि हामीसँग श्रम संस्कृति पार्टीमा हातेमालो गरेर फेरि समाज र देशलाई अगाडि बढाउनको लागि फेरि हामीसँग जोडिनको लागि हामीले अनुरोध गऱ्यौँ, निमन्त्रणा गऱ्यौँ र हाम्रो अनुरोध हाम्रो निम्तोलाई स्वीकार गरेर आज हामीसँग जोडिनको लागि हामी उहाँलाई जोड्नलाई हामी सफल भएको छौँ। हामी सम्पूर्ण इन्टायर टिम हामी एकदम आफूलाई खुसी र गौरव मानेका छौँ र आदरणीय हाम्रो ओम दाजु आजबाट हामीसँग श्रम संस्कृति पार्टीमा जोडिनु भएको छ। हाम्रो संस्थापक सदस्य तथा श्रमपिता मानव हर्क साम्पाङजीको तर्फबाट र हाम्रो इन्टायर टिमबाट हाम्रो ओम दाजुलाई हार्दिक welcome गर्न चाहन्छु। र हाम्रो श्रम संस्कृतिका पार्टीका केन्द्रीय अध्यक्ष तथा श्रमपिता मानव हर्क साम्पाङज्यूको हातबाट उहाँलाई चाहिँ सदस्यता पत्र र खदामालाले हामी स्वागत गर्नेछौँ र हाम्रो आदरणीय श्रमपिता हर्क साम्पाङज्यूलाई अनुरोध गर्न चाहन्छु कि हाम्रो ओम दाजुलाई खदामाला लाएर चाहिँ स्वागत गरिदिनु हुनको म हार्दिक अनुरोध गर्न चाहन्छु।
सिग्नेचर गराउनु।
पेनबाट
जो चाहिँ धरान 20को एउटा दिग्गज व्यक्तित्व हुनुहुन्छ।
ल ल म आएँ आएँ ल
आज
संस्कृति।
यति बेला यो सदस्यता पनि तयार हुँदैछ। उहाँलाई लागि चाहिँ
ल यो के अरे
यति बेला मानिसहरूको खादपात सेवालाई चाहिँ
ए ल सन्चै हुनुहुन्छ नि?
स्वागत गरिराख्नु भएको छ।
तपाईँलाई
खदा अबिर लगाएर
ताली बजाउनु न ताली।
ल
जोरदार ताली।
र
छोड्नु न तपाईँ, किन यहाँ बसिरहेको?
सदस्यता पत्र पनि उहाँले चाहिँ थमाइसक्नु भएको छ।
पुरै लामो होस् पर्दैन, लामो आएन
भयो, thank you. ल ल, धन्यवाद छ।
ल
पऱ्यो, अरू लगाइदिनु।
ल, धन्यवाद छ।
अब म पनि लगाइदिनु पऱ्यो। ल दाजु welcome, तपाईँलाई
एकछिन
अरूलाई।
स्वागत छ। उपाध्यक्ष धरान 20को अध्यक्ष लगाइदिनु नि तपाईँ, welcome गर्नु पर्दैन, लाउनुपर्छ।
पर्दैन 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 होइन,
उपाध्यक्ष
यति बेला चाहिँ नि
पर्दैन, धेरै खाँदैन नलगाउनु। पर्दैन पर्दैन पर्दैन
चन्द्र दाई लाउनुपर्छ नि,
उहाँकै नै
होइन,
चन्द्र दाई समाज समिति अध्यक्ष।
लजाइराख्नु भएको छ।
पर्दैन।
यता सिनियर दाजु आउनु, तपाईँ लगाइदिनु, म लगाइदिनु नि।
होइन, पर्दैन पर्दैन,
होइन, अब त्यसो हुँदैन नि।
आज त दिनभरि।
सम्मान गर्ने काम गरिराख्नु भएको छ।
ल दर्शकहरू, अहिले तपाईँहरूलाई एउटा सर्पराइज हुन सक्छ। नेकपा एमालेको सचिव धरान 20को लामो समयबाट चाहिँ 25-30 वर्ष चाहिँ एमालेमा रहेर काम गर्नुभएको, आज चाहिँ माटो प्रेमी बन्नुभएको छ।
एउटा ग्रुप फोटो गर्नुपर्छ त। ल आउनु, ग्रुप फोटो आउनु त तपाईँ। दाजु
ल हेर्नुहोस्, उहाँ ओम कुमार राई हुनुहुन्छ।
प्रणवजी तपाईँ पनि आउनु लाइन। चन्द्र दाजु आउनु, ग्रुप फोटो एउटा। सन्तोष दाजु आउनु, जगेन्द्र उपाध्यक्ष लाइनमा।
ल ल एमालेबाट चाहिँ माटो प्रेमी संसदीय पार्टीमा प्रवेश गर्नुभएको छ।
नाना तपाईँ यहाँ बस्नु, फोटो खिच्नु।
धरान 20 निवासी हुनुहुन्छ।
प्रणवजी तपाईँ जानु, तपाईँ
नेकपा एमालेमा लामो समय काम गरिरहनु भएको उहाँ।
ल अलिक पर फोटो खिच्नु पछाडिबाट। चन्द्र सर, ए यो खाना पछि फोटो
फोटो हो।
तपाईँ अगाडि आउनु, अलि यसै पछाडि लुक्नु हुँदैन क्या, हामी फोटो खिच्न आउँदैन भन्नुहुन्छ नि अध्यक्ष।
भयो, thank you. ल, तपाईँलाई यता त्यता गर्नु क्या तपाईँहरू सबैजना। आज चाहिँ यता त्यो उसले फोन उठाएन।
नमस्कार।
स्वागत छ। भर्खरै मात्रै माननीय हर्क साम्पाङज्यूको बाहुलीबाट चाहिँ नि सदस्यता लिएर होइन उहाँले श्रम संस्कृतिमा स्वागत गरिसक्नु भएको छ। तपाईँ आइसक्नु भएको छ। अलिकति बताइदिनुहोस् न, लामो समयसम्म चाहिँ नि एमालेमा रहेर काम गर्नुभयो, तपाईँले सेवा गर्नुभयो होइन?
सकिसक्यो। पहिला हात ए अँगालो मालिहाल्छु ल।
ल
यो हो नि त, झ्याप्पै चाहिँ गहिरो है, गहिरो चाहिँ खतरा। यहाँ जोडियो क्या, यो साह्रै खुसी लाग्यो।
ल, किन आउनुभयो, के देख्नुभयो होइन,
ल हामी खतरा छौँ अब। खै खै यो यहाँ लगाइदियो कि यहाँ लगाइदियो। अब सकियो माथि,
बताइदिनुहोस् न।
यो चाहिँ यस्तो मान्छे यो चेतनशील प्राणी हो, होइन।
अब माथि सकियो।
त्यसो हुँदाखेरि हामी के अरे गाउँले जीवनमै व्यतीत भइरहेको अवस्थामा हामी जतिको मान्छेले गाउँको विकास गर्नका लागि, टोलको विकास गर्नका लागि त्यहीँका स्थानीयहरू सक्रिय हुनुपर्छ।
माथि सकियो भने अब ढिलो भयो भने।
त्यसैको सन्दर्भमा अब हामी गाउँको बसाइँ, गाउँको परिवेश अनुसार हामीले सामाजिक कामहरू होइन निरन्तर रूपमा चाहिँ नि गर्नुपर्ने भएको हुँदाखेरि त्यतिखेरको समयमा हामीले चाहिँ अब म चाहिँ नेकपा एमालेमै आबद्ध भएर विभिन्न सङ्घ संस्थाहरूमा रहेर विभिन्न योजनाहरूमा समितिमा बसेर थुप्रै कामहरू गरेका छौँ। तथापि पनि त्यो रहँदा रहँदै पनि एउटा पार्टीको सिद्धान्त, पार्टीको नीति मार्गदर्शनहरू, सबै पार्टीको मार्गदर्शन के अरे राम्रै हुन्छ। त्यसमध्ये पनि मलाई चाहिँ अहिलेको श्रम संस्कृति पार्टीलाई चाहिँ नि हृदयदेखि नै मन परेकोले गर्दाखेरि म यो पार्टीमा आबद्ध हुन आएको छु।
अर्जुन भाइ भन्नुहोस् त,
म यो श्रम संस्कृति पार्टीमा आए तापनि मैले गरेका त्यो एमालेमा रहँदाखेरिका मैले गरेका मेरो व्यक्तित्वहरू, मेरो आदरणीय
मर्निङ मर्निङ मर्निङ। ग्रिन टीमा, बाहिरको ग्रिन टीमा त्यहाँ माथि भेला हुन थाल्यो होला हौ, माथि जानकी चोक पर पुलमा।
गुरुहरू, पार्टीसँग सम्बद्ध चाहिँ नि पार्टी सङ्गठनका साथीहरूसँग कुनै त्यस्तो पूर्वाग्रह त्यस्तो रहने छैन। मेरो उद्देश्य एउटै मात्रै रहनेछ, सबै पार्टीहरूसँग चाहिँ वडा 20 नम्बर वडाका सबै पार्टीका साथीहरूसँग सहकार्य गर्दै हातेमालो गर्दै अगाडि बढ्ने मैले निर्णय लिएको छु।
र यो श्रम संस्कृति पार्टी अहिले हाम्रो माननीय हर्कराज राईज्यूसँग मेरो धेरै पहिलादेखि मेयर नहुँदादेखि नै हाम्रो चाहिँ एक घरियासी एक घरको परिवारको सदस्य जस्तै हामी रहेका थियौँ।
हजुर
अहिले त्यो परिवार एउटा पार्टीसँग आबद्ध भएर अझ एक ढिक्क हुन पाउँदा म एकदमै गौरवान्वित ठानेको छु। र अब आउने दिनहरूमा सहकार्य गर्दै हातेमालो गर्दै अघि बढ्ने छु भन्दै बढ्नेछु भन्न चाहन्छु।
हजुर। जसरी अहिले तपाईँ श्रम संस्कृतिमा आइराख्नु भएको छ, कोही कसैको यो करकापले तपाईँ आउनु पर्यो, त्यो जबरजस्ती हुन्छ नि, त्यो त कतै होइन।
हजुर, त्यो जबरजस्त कसैले कसैले गर्ने कुरा पनि आउँदैन होइन।
हजुर।
आफ्नो भावनादेखि उठेर, आफ्नो स्तरदेखि उठेर, आफ्नो मन मस्तिष्कदेखि उठेर म चाहिँ आएको हुँ होइन।
जसरी अहिले देशैभरि चाहिँ पुराना पार्टी एमाले, काङ्ग्रेस, माओवादीका सबै त्यहाँ आबद्ध रहेर काम गर्नुहुने होइन, उहाँहरू चाहिँ अहिले श्रम संस्कृति पार्टीमा प्रवेश गरिराख्नु भएको छ। हिजो हामीले भोजपुरमा पनि हेऱ्यौँ, त्यहाँ एमालेका साथीहरू थुप्रै दिग्गज मान्छेहरू चाहिँ नि श्रम संस्कृतिमा आएको हामीले देख्यौँ। यहाँ केमा चुक्यो हाम्रो यो पहिलाका पुराना पार्टीहरू र किन आज यहाँ आउँदैछन्?
पुरानो पार्टीको मार्गदर्शनहरू राम्रै हुन्छन् होइन। पार्टीमा चाहिँ अब कुनै अब
चलायमान गर्ने त्यहाँ व्यक्तित्वहरूमा फरक परेको।
चलायमान गर्ने व्यक्तित्वहरूमा भर पर्ने कुरा हो होइन।
हजुर।
त्यसो भएकोले गर्दाखेरि अहिले सबै अब पुरानो पार्टीहरूसँग निराशा छन् होइन। अब अहिले चाहिँ यो श्रम संस्कृति पार्टीले देशमा केही गर्छ, जनताहरूको लागि केही गर्छ, केही हुन्छ र श्रमद्वारा चाहिँ देश बनाउनु पर्छ भन्ने मूल उद्देश्यका साथ सबै जनताहरू चाहिँ आकर्षित भइरहेको अवस्था छ। त्यसो भएर पनि अहिले सबै मान्छेहरू श्रम संस्कृति प्रति आकर्षित भएर आइरहेको अवस्था।
यो श्रम संस्कृतिप्रति आकर्षित हुँदै गर्दाखेरि बाहिरका मान्छेले त एउटा किसिमको श्रम संस्कृतिमा लहर, एउटा उभार आएको छ, त्यसरी आयो होला। तपाईँले चाहिँ नजिकबाट कसरी बुझ्नु?
मैले चाहिँ नजिकदेखि बुझ्दाखेरि चाहिँ यो के अरे श्रम संस्कृति प्रवृत्ति मूलभूत नारालाई नै चाहिँ नि स्पष्ट पार्छ होइन। त्यसो भएर अहिले देशलाई चाहिँ श्रम संस्कृति अनि प्रविधि बिना चाहिँ नि अगाडि बढ्न सकिँदैन। त्यसैको उसमा अँगाल्नुपर्छ। अहिले चाहिँ नि अब जुन प्रतिपादन गर्नुभएको छ हाम्रो मेयर साहबले, माननीयज्यूले होइन, त्यसैको उपज हो भन्छु म चाहिँ।
हजुर, मानिन्छ। हजुर। के छ अब दाजु, जसरी अहिले श्रम संस्कृति तपाईँ प्रवेश हुँदै गर्दाखेरि तपाईँ त वडा नम्बर 20 को, तपाईँलाई त धेरै त्यहाँका चाहिँ जनताहरूले मान्नुहुन्छ, तपाईँको एउटा इमान्दारिता तपाईँको कामप्रति होइन, के छ यो पदको यो हुन्छ नि चाहना अनुसार तपाईँ यहाँ आउनु भएको कि अथवा के हो यो?
म चाहिँ के अरे चाहना अनुसारै आएको हो यो श्रम संस्कृति। म के अरे यो के अरे मेयर साहब धरान उपमहानगरपालिकामा मेयर साहब नहुँदा खेरि नै उहाँले जुन अभियानहरू चलाइराख्नु भएको थियो त्यतिखेरदेखि नै म उहाँसँग सहकार्य थिएँ। मेयर साहब हुनुभयो, मेयर साहब भइरहँदाखेरि पनि उहाँहरूसँग म छुट्टै पार्टीको भए पनि उहाँसँग हातेमालो गर्ने, सहकार्य गर्ने, त्यहाँ विष्णु पादुकाको विषयमा चाहिँ नि उहाँलाई अवगत गर्ने कुराहरू, जानकारी गराउने कुराहरू, विकासको कुराहरू म चाहिँ जोड्दै आइरहेको हो।
हजुर
म अहिले मात्रै आधिकारिक रूपमा चाहिँ नि मैले सदस्यता ग्रहण गरेँ। यो सायद ढिलो ढिलो भयो होला जस्तो मलाई लागेको छ होइन।
हजुर हजुर।
मैले पहिला नै के अरे सदस्यता ग्रहण गर्नु पर्थ्यो होला होइन, तर समयअनुसार मैले ढिलै भए पनि मैले यो श्रम संस्कृति पार्टीको सदस्यता ग्रहण आज गरेको छु आधिकारिक रूपमा। पहिला उहाँहरूसँग धेरै कामहरू गरेका छौँ होइन। के अरे कसै कसैले भन्नुहुन्थ्यो अब तपाईँ के अरे हो चाहिँ ओम सर चाहिँ श्रम संस्कृति पार्टीकै हो कि क्या हो भनेर भन्नुहुन्थ्यो होइन। त्यो चाहिँ अहिले स्वाभाविक पनि थियो।
त्यो स्वाभाविक पनि थियो।
अब उहाँसँग म नजिक थिएँ के अरे हर्क साम्पाङज्यूसँग। अनि त्यसो भएकोले गर्दाखेरि अहिले उहाँसँगै अब बसेर काम गर्ने अवसर अझै मिलेको छ होइन। अझै पनि अब त्यस्ता कामहरू गर्नुपर्नेछ र अब विष्णु पादुकामा भएका सम्पूर्ण के अरे पार्टीका साथीहरू होइन, अरू पार्टीका साथीहरूसँग मेरो एकदमै हार्दिकताका साथ सहकार्य हुनेछ, हातेमालो हुनेछ। त्यसरी नै अब गाउँको विकास हुन्छ। हामी गाउँमा बसेका, टोलमा बसेका, मर्दा पर्दा सबै मान्छेहरू चाहिन्छ, साथीभाइ चाहिन्छ, इष्टमित्र चाहिन्छ। कहिले पनि निषेधको राजनीति गर्नु हुँदैन। म विष्णु पादुकामा चाहिँ त्यस्तो निषेधको राजनीति कहिले पनि गर्दिनँ पनि भन्न चाहन्छु होइन।
झट्ट हेर्दाखेरि तपाईँ 20 नम्बर वडाको वडा अध्यक्ष बन्नको लागि आएको हो कि भन्ने जस्तो देखिन्छ, हो कि होइन खास?
ए साथीहरूले त्यस्तो कुरा अब प्रस्ताव के अरे अहिलेसम्म आएको छैन होइन। भोलिको दिनमा मलाई चाहिँ नि 20 नम्बर वार्डले चाहिँ नि त्यस्तो खालको जिम्मेवारी दिनुभयो, दिएछ भने जिम्मेवारी सम्हाल्न तयारी छु होइन, तयार छु अहिले।
यदि दिएछन् भने त्योभन्दा जिम्मेबाट तयार छु। अन्तमा छु झट्टै एउटा मात्रै विगतलाई सम्झन चाहन्छु।
हजुर हजुर
कोकाको पानी ल्याउनु भनेर माननीय हर्क साम्पाङज्यू त्यति बेलाको तत्कालीन मेयर हुनुहुन्थ्यो होइन, कोका खोला जाँदै गर्दा त त्यो त सकिँदैन मेयर साहब भनेर भन्नुभएको थियो तपाईँले होइन, त्यो अलिकति सम्झन चाहन्छु।
हजुर हजुर। मैले सुरुमा त उहाँले भने त्यो उहाँ के अरे उहाँहरू निरीक्षण गर्न जानुभएको थियो।
तर त्यो पानी आयो,
त्यो चाहिँ के अरे उहाँहरू मेयर साहबसँग चाहिँ हाम्रो एउटा मित्रता, एउटा के अरे घरको एउटा सदस्यको नाताले मैले उहाँलाई त्यसरी भनेको थिएँ। किन भन्दाखेरि त्यो पानी गएन भने त उहाँ पनि के अरे उहाँलाई पनि बदनाम हुने भयो होइन।
हामी सबै बदनाम हुन्छ।
त्यो श्रमदानमा होइन, अब त्यो पानी चाहिँ इनकेस पुगेन, फेरि दुःख पनि अब 44 किलोमिटर भने चान्चुने होइन नि त होइन। अब मैले त त्यो सुवाराको तलतिरको भिरहरू, बाह्र क्षेत्रको त्यो भिरहरू सबै देखेको छु।
भूगोलको अवस्था तपाईँलाई थाहा थियो, त्यहाँ फेरि सबै देख्नु भएको थियो,
किनभने हामी त त्यहाँको रैथाने बासिन्दा हो नि त, स्थानीय छौँ नि त।
रैथाने हुनुहुन्छ, स्थानीय हुनुहुन्छ तपाईँहरू,
त्यहाँको भूगोल सबैले थाहा छ। त्यो भूगोलमा चाहिँ नि अब धेरै कठिनाइको कुरा, कठिनै हो नि त मेयर साहब, यो त अब गाह्रो हुन्छ भनेर मैले सुरुमै भनेको र त्यही सुरुमा भनेकोले गर्दा उहाँलाई पनि बिजेछ क्या हो होइन।
कठिनाइ थियो
उहाँ लाग्नुभयो अनि लागेर अब सफल पार्नुभयो। मैले अब त्यो पानीको लागि चाहिँ हामीलाई पनि अलिअलि ज्ञान थियो। पानी लानको लागि चाहिँ अब नाप्नु न भूगोलको हिसाबले अब होइन, त्यो मुहान कति डाउनमा छ अनि यो धरान चाहिँ कति डाउनमा छ, त्यो नापेर मात्रै यकिन हुन्छ, ननापिकन त यकिन हुँदैन होइन।
त्यहाँ धेरै भौगोलिक हिसाबमा कठिनाइहरू थिए
अनि त्यस्तो कुराहरू पनि भयो। अनि तर त्यो रात त्यो बेलुका फिर्ने बित्तिकै त्यो कुरा भयो उहाँसँग। अनि भोलिपल्टदेखि नै उहाँले चाहिँ नि टोली होइन, टोली पठाउनु भयो, जिपिएस लिएर चाहिँ नाप्ने भनेर नाप्नुभयो।
पाइप लिएर।
अनि त्यसपछि त्यो पानी चाहिँ नि आउने सम्भावना बढ्यो, त्यो सम्भावना बढ्यो, असम्भव हो ल्याउनुको कारणले गर्दाखेरि यो सङ्गठनमा जोडिएको।
त्यस्तो असम्भव कामलाई पनि उहाँले सम्भव पारेर ल्याउनु भएकै कारणले गर्दाखेरि आज यो सङ्गठनमा तपाईँ जोडिएको भनेर भन्न सकिन्छ।
हजुर, म त्यसरी जोडिएको हो। अहिले अब विष्णु पादुकामै सुम्निमा पारिवाङको मूर्ति के अरे बन्दैछ, त्यहाँ चाहिँ नि अब त्यो विष्णु पादुकाकै के अरे विकास हो होइन।
विकास हो।
अब त्यसरी नै अब यता श्रम संस्कृति पार्कहरू बनेको छ, त्यो 20 नम्बर वडाकै क्षेत्रमा पर्छ, त्यो पनि एउटा विकास हो होइन। उहाँले अब यति मात्रै होइन, ठुल्ठुलै अब विकासहरू गर्नुपर्छ, अझै गर्न बाँकी छ होइन। त्यहाँको आवश्यकताहरू अझै जर्जर स्थितिमा छ। कोका त्यहाँ मेन अहिले चाहिँ नि हामीलाई चाहिँ नि विष्णु पादुकाको आहाले हुँदै सानो खैरे हालेको 9-10लाई चाहिँ नि एकदमै कोका खोलाले दुःख दिइरहेको छ। त्यहाँ एउटा पुलको अति नै आवश्यक छ।
आवश्यकता छ।
त्यो कुरा हाम्रो माननीयज्यूलाई हामीले बारम्बार के अरे कुरा राखिराखेका छौँ। अब उहाँ सांसदमा हुनुहुन्छ, सरकारमा नभए पनि उहाँले चाहिँ नि होइन घचघचाउनु हुनेछ। त्यो पुल चाहिँ पुलको बारेमा सोचिदिनु हुनेछ र सोच्नु भएको छ भन्ने लागेको छ होइन। त्यसो भएर उहाँले गर्नुहुन्छ र मिलेर गर्नुपर्छ। त्यहाँको स्थानीयहरूसँग सबैसँग हातेमालो गरेर गर्नुपर्छ। विकास भन्ने कुरा कसैलाई निषेध गरेर हुँदैन होइन भन्न चाहन्छु।
Thank you so much.
हस्, धेरै धेरै धन्यवाद। Thank you so much.
ल
बधाई छ।
हस्, धन्यवाद।
बधाई छ। ल दाजु आउनुभयो माटोमा।